नमस्ते दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार आज पनि अस्तिको भिडियोको फलोअप स्वरूप उपस्थित भएको छु। दर्शक महानुभावहरू, नवलपुर जिल्लाको कावासोती 4 नम्बर वडामा काङ्ग्रेस चोकमा भएको मोनिका सुनचाँदी दोकानको सामान सुन चोरीको विषयलाई लिएर हामीले एउटा भिडियो प्रस्तुत गरेका थियौँ। त्यसै भिडियोको फलोअप स्वरूप आज अर्को भिडियो पनि हामी तपाईँलाई प्रस्तुत गर्दै थियौँ। यति बेला जिल्ला प्रहरी कार्यालय नवलपुरले विशेष टोली खटाइरहेको छ। त्यसमाथि गण्डकी प्रदेश प्रहरीले पनि त्यहाँ आफ्नो कुकुरलाई लगेर अनुसन्धान जारी राखेको छ। दर्शक महानुभावहरू, मोनिका सुनचाँदी दोकानका सञ्चालक उमेश सुनारको भनाइअनुसार भन्ने हो भने उनलाई हामीले भिडियो प्रस्तुत गरिसकेपछि एउटा फोन आयो, 7 तोला सुन यहाँ बिल नभएको सुन खरिद गर्न भनेर एकजना व्यक्ति आए। कतै तिनै व्यक्ति त होइनन् भन्ने शङ्का आपुशङ्का धेरैमा उब्जियो। सँगै अर्को एउटा एक्सक्लुसिभ कुरा पनि के भन्न चाहन्छु भने त्यो दोकानबाट चोरी भएको लकर सेफ, जुन सेफ चाहिँ फेला पारिएको छ, सहरभन्दा केही टाढा लगेर सेफ फुटालिएको छ र त्यही लकरमा भएका गरगहना ती व्यक्तिहरू जुन सामूहिक रूपमा लुटपाट गरे उनीहरूले त्यही लुटपाट गरेका गहनाहरू ती चोरहरूले चाहिँ लगेर अन्यत्रै कतै विस्थापन गरेका छन् अथवा कसैलाई बेचेका छन्। मोनिका सुनचाँदी दोकानका सञ्चालक उमेश सुनारलाई तपाईँले जानकारी दिनुहोस्। सँगै यति बेला प्रदेश प्रहरीको टोलीले पनि विशेष रूपमा कुकुरलाई खटाएर खोजी कार्य जारी राखेको छ। दर्शक महानुभावहरू, आजको फलोअप स्वरूपको यो भिडियो।
कसलाई सुन्यो? कसलाई सुन्यो? के भयो? के भयो?
कुनै कुकुरलाई वास्ते छैन, कुनै कुकुरलाई यस्तै। ल भयो, यता भिड नगर्नु।
ल यो नभए तरिकाले रहेछ पानी।
हाम्रो घरतिर पर्छ क्या।
तर अब मेरो पसल, मेरो यो पसल चाहिँ मेरो चोक सबभन्दा तपाईँको काङ्ग्रेसको मुटु भन्ने मेरो चोकैमा छ यो पसल होइन।
हजुर,
सब मेरो यो सटर फोडेर आयो। त्यसको एक्टिभिटिज हेर्दाखेरिमा त्यसले मलाई एकदमै नजिकबाट चिनेको जस्तो लाग्छ कि त्यस डाइरेक्ट आउँछ, तपाईँ पसलभित्र छिर्छ, छिरेर डाइरेक्ट मेरो लकर यहाँ छ कि
सिधै
हजुर, त्यो डाइरेक्ट आउँछ, लकर हेर्छ, लकरभित्र तपाईँको त्यो कता सामानहरू हुन्छ नि, त्यो सामान निकाल्छ, यता राख्छ, यता राख्छ। अनि त्यसपछि यो लुटेराहरू दुई तिनजनाले छिरेछन्, छिरेर त्यसपछि एउटा त्यो सानो सटर छ, अब यताबाट छिरेर सबै सामान निकालेर यताबाट छिर्छन्, यताबाट धकाल्दै धकाल्दै त्यताबाट निकालेर लकर चाहिँ बाहिर लगेको छ।
त्यसले चाहिँ त्यो सामानहरू बालुवाहरू ल्याएको भन्नुभएको थियो नि त,
हजुर यो बालुवाहरू, अब यो काठको ठेला, काठकोहरू सबै प्रमाणहरू त यहीँ छोडेछ। यो लुटेराले जति पनि यसले कति त
यो नजिकै बसाएर प्लान बनाएको लुटेर हुनसक्छ।
बनाएकै हुनुपर्छ। यो लुटेरा भनेको त यहीँ वरिपरिकै हुनपर्छ। यसमा एकदमै अब यो तपाईँ प्रशासन त लाग्न त लागिरहेको छ, हुन त यसको निचोड एकचोटि त आउँछ, आउनु चाहिँ, किनकि यो प्लानमै आएको छ, यसले मेरो बासुटै गर्छु भनेर आएको छ। अब यस्तोलाई चाहिँ कुन तरिकाले हुन्छ, राज्यले कसरी हुन्छ, यसलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् र मान्छेले गरिखाएको मान्छेलाई कसैले आज म तपाईँले यो भन्नुहोस् कि
तपाईँसँग केही रिसिपीहरू त्यस्तो तपाईँसँग झै झगडा गर्ने मान्छेहरू तपाईँलाई सुनै नबेचे पनि सुनै लगेर तपाईँको यहाँनिर चाहिँ भएको अब कतै गाडिदिने फालिदिने अथवा त्यसो गरेर तपाईँलाई डुबाइदिउँ भन्ने कोही छन्? त्यस्ता यस्तो बारम्बार यस्तो गरेका हेर्नु त यो त घरै यसलाई त म बसिसक्नु दिन्न भन्ने देखियो नि एक हिसाबले भन्ने हो भने त हेर्दाखेरि पनि अब यसलाई चाहिँ अब यहाँबाट उठीबास लगाउँछु भन्ने त्यस्तो तपाईँसँग केही अब पसलको सम्बन्धी त्यस्तो केही झगडा झैँ झगडा केही भएको थियो, शङ्कास्पद केही आधारहरू थिए?
अब झै झगडा भन्दाखेरिमा त्यस्तो मेरो झै झगडा त कोही पनि भएको छैन। हेर्नुहोस्, म आज बसेको 18-20 वर्ष भयो, अहिलेसम्म उमेश भनेर नराम्रो भन्ने मान्छे त खासै त्यस्तो त देखेको छैन। अब हेर्नुहोस्, शत्रुले पछाडिबाट वार गर्छ होइन, अब त्यो शत्रुले पछाडिबाट वार गर्छ, त्यसले मलाई पछाडिबाट टार्गेट गरिरहेको रहेछ भन्ने अब मेरो नजरमा त्यस्तो थिएन। म त्यस्तो कसैलाई पनि हेरिनँ, अब मलाई गरिरहेको रहेछ। अब अहिले घटना घटेपछि मलाई थाहा भयो होइन। अब म त व्यवसाय गर्ने मान्छे, आफ्नो व्यवसाय भन्दा मेरो दायाँ बायाँ अब सोच्ने फुर्सद पनि हुन्थेन। अब मलाई पछाडिबाट वार गरिरहेको रहेछ अहिले मलाई थाहा पाएँ
त्यही त, अहिले त त्यही सिसिटिभी फुटेज हेऱ्यो यसो गरेको रहेछ भनेर त्यतिमा चित्त बुझाइ भइरहेछ।
भन्ने भयो। अब हेर्नुहोस्, अब चित्त बुझाउनु पो कसरी बुझाउने? हेर्नुहोस्, मेरो पछाडि 10 यत्रो परिवार छ, मेरो बालबच्चा छ, यो सबैको मेरो भविष्य त अन्धकार बनायो बनायो, म त फेरि गएँ भयो, प्लस मेरो बच्चाहरूको भविष्य नै अन्धकार बनाइदिन्छु। यस्तो अवस्थामा हेर्नुहोस्, तपाईँ मिडियाकर्मी होला, म यो भन्छु कि कुनै पनि एङ्गलबाट कसरी हुन्छ अलि यसलाई अलिक प्रचार प्रचार गरिदिनुहोस्। यो लुटेरा यो नेपालमै छ, यो नेपालकै यो सबै नेपाली टोली हुन् कि यसको यो हाउभाउ हेर्दाखेरिमा यो नेपाली हुन्, यसलाई अलिक एकदमै प्रचार प्रचार गरेर यसलाई समाउने कोसिस गरिदिनुहोस्। म तपाईँहरूलाई नै विनम्र अनुरोध गर्छु।
हस्, हुन्छ। यो धेरै उमेरको केटा पनि होइन ऊ,
त्यसको लुगाहरू
यसले चाहिँ सबै चिनेको छ के,
यसले प्यान्ट कस्तो लगाएको थाहा छ? यो बक्स प्यान्ट हुन्छ नि तल, त्यो इलास्टिकवाला हो जस्तो।
सबभन्दा मेन चाहिँ यो रहेछ के, यो
यसले ऊ सबै चिनेको छ। यो स्वाट्ट आयो उतापट्टि यहीँबाट निस्किदियो कि,
यो
मेन यो हो के।
अरू हेर्दै हेरेन कि यसले, आँखा हुन्छ नि त अन्त डुलाउने।
गर्दै गरेको छैन,
अह
नचिनेको चोरहरू भए यता यता नि हेर्थ्यो कि,
हेर्थ्यो मान्छेहरू पैसा कता राख्छ भने यसलाई सब थाहा छ।
अनि यो वरिपरि यहाँ बालुवा कहाँबाट कहाँ छ थाहा भयो।
अनि त्यो यहाँ आएर हेर्थ्यो यताउता, यहाँ पैसाहरू लग्ने
यो बालुवा के त यताबाट ल्याएर रहेछ कि यताबाट ल्याएर रहेछ?
यताबाट रहेछ,
बालुवा यहाँ छ भन्ने कुरा कसरी थाहा भयो?
अनि
सबै के।
एक दुई दिन एक हप्तादेखि नै प्लान गराएर गरेकै हो कि। तर यो मान्छे चिन्नु नै परेन, फेरि आएको हो कि
फेरि आएको यो, यिनीहरू दुईजना छन् भित्र यति बेला।
यता दुईजना छन्।
ऊ
मोबाइल बालेर मजाले हेरेर छ। चाबी पनि खोल्टीमा हालेन कि यसले, हातमै झुन्डाइरह। यो त एकचोटि हामीले बेलुकामा बसेर नि आरामले हेर्नुपर्छ सटर सटर लगाएर नि धेरै कुराहरू प्रुभ हुन्छ। हामीले त्यहाँ ठ्याक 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 हेरेका छौँ, छोडिदिएका छौँ, त्यही भएर हामीलाई केही थाहा भएन कि।
हो, दुई तिनचोटि हेर्दै जाँदाखेरि
हो कि दुई चारचोटि अब हो यत्तिको जुम गराएर मजाले सुरुदेखि हेर्ने हो कि, अनि बल्ल थाहा हुन्छ।
त्यो फेस कता कता देखा जस्तो फिल हुन्छ नि त।
यो हेर्नु न, यो यस्तो तालले घुमिरहेको छ। यो कपाल पनि पुरै यसको हल्का माथि हल्का गुन्द्रुके टाइप छ कि यसको कपाल।
के हेरिरहेछ यसले?
मान्छे
मान्छे हेरिरहेको छ यहाँ आएर बाहिरतिर। निस्क्यो, बाहिर निस्क्यो।
निस्किन
फर्काउन हाल्यो।
अन्त हेरेकै छैन के अरे?
हात त के
यिनीहरू अन्त टार्गेटै छैन कि यिनीहरूको, हेर्नुहोस् न।
अह सिधै।
ल यो नभए त तरिकाले रहेछ पानी अब।
हर पलको सहयात्री मेरो साथी टिभी।